जानुहुने कोकु? ए, हस् कोकु।
पर्छ क्यार अब।
होइन, ठिक छ, हस्।
ए, नाता नातिनी पो? म त ठुली भएको होइन।
एउटा डिउ, कोकुले डिउ खानु, रक्सी खानुहुन्न कोकुले, अनि कोकुलाई डिउ।
कोपालाई।
अनि कोपालाई।
अनि यो अन्डा। फुट्यो।
ए, अन्डा।
अन्डा फुट्यो।
कोपा कोकुकोमा आइएको छ।
कोकु क्या बिमारी भएर बर्बाद छ।
बिरामी हुनुहुन्छ अहिले?
बिमारी त छ।
तपाईँलाई। धुलो त राम राम राम।
तमाकु खाइसक्नुभयो बाजे, कोपा?
तमाकु अहिले खाएर बस्दैछु।
ए, हजुर।
होइन?
धुलो। आइया, ठोक्यो खुट्टा।
म अलिकति रक्सी खान्छु है।
हुन्छ। लु, दिउ?
म यति। दिउ यहाँ अलिकति लानुपर्छ। ल, लु भयो, भरि अब। ल।
कोपालाई रक्सी दे।
दिन्छु त।
रक्सी नै। हस् त है, लु त।
ल बाजे, लु लिनु न। कोकु बिरामी हुनुहुँदो रहेछ।
पुल्यो। चाहिँ कालो हुनुभयो। कालो।
तर हुँदैन। त्यो कोला म चलाइदिँदैन थियो। म यसले फुकफुक।
खै ल्याउनु त, म फुक्छु। ए, यहाँ छ।
यो उता छ।
हजुर।
3 दिन भयो कोकुले कुखुरा सुँगुर बिर्स्याएको।
यसमा उसुने, हजुर।
यहाँ यो लाउनुपर्छ नानी त्यो।
यत्तिकै। अन्डा?
ए।
यहाँ छ नि त अन्डा। ए, फुटेर अन्डा त।
फुटेको रहेछ। दुईटा फुटेछ नानी। ल, खाऊ भने अगाडि। अब तमाखु खान्छु र।
अब हुक्का।
गाउँ जानु पऱ्यो भने त त्यतिकै कोकु बिमारी कता न कता 3 दिन भयो।
ए, हजुर।
पटक्कै केही गर्न सक्दैन।
हजुर।
सुँगुर कुखुराहरू पनि बिर्सिसक्यो।
हजुर। यो चाहिँ गाउँले ट्रेडिसनल हुक्का।
हजुर।
परम्परागत हुक्का।
हजुर।
उहिलेको। राख्ने ठाउँ।
यो
कुन फ्लेभरमा भन्दाखेरि यो चाहिँ गाउँले फ्लेभर हो।
यसो यो।
यस्तो गर्ने।
हो, सुस्ती।
अनि यस्तो यहाँ छोपेर आगो लाउने यहाँ।
हो।
त्यसपछि यो तान्ने।
हो।
बाजेको हुक्का। के बसाउनु आँटेको?
हिजो बेलुका त ल्याइदियो माथि कान्छीले माथि तुलसीला कामाले झारिदिएछ खोले।
हजुर। कोकु बिरामी हुनुहुँदो रहेछ। 3-4 दिन भयो रहेछ।
3 दिन भयो।
हजुर।
पटक्कै।
हजुर।
त्यतिकै मर्छु नै रहेछ भन्छ को।
किन बनाउनु भएको यहाँ?
हजुर।
यो हुक्काको।
हजुर।
अब यो चिलिम।
हजुर।
यो पाता।
ए।
यो सुर्ती छोप्ने।
हजुर।
यो समेरु।
समेरु।
ए।
यो नली।
नली।
ए हजुर, तान्ने चाहिँ नली।
यस्तोमा मझुवा सेरामा
हजुर।
तमाखु भरेर ल्याइदियो।
हजुर।
हजुर।
जन्ती गएको छौँ ओहिरो।
हजुर।
हजुर।
200 जना जति गएको छौँ। यसरी भरेर ल्याएर लु तान्नुहोस् है भनेर यसरी तान्नुहोस् भनेर राखिदिन्छ।
हजुर। हजुर।
अट्टु फुकाउनुहोस् है भन्यो।
हजुर।
हजुर।
लु हामी तमाखु पनि तान्नुहुन्न, अट्टु पनि जान्नुहुन्न भन्ने भयो। जक्ख पर्ख सबैलाई राखिदिइसक्यो।
हजुर।
हजुर।
म छु थिता।
हजुर।
ए हजुर।
त्यहाँदेखि त अट्टु फुकाउँदा खानु पाइन्छ मैले भने।
हजुर।
त्यस्तै 20-19 वर्ष कता थिएँ होला।
हजुर।
हजुर।
त्यहाँदेखि त पाउनुहुन्छ, पाउँछस् भन्यो।
हजुर।
ल त लु अट्टु लगाइदिनुहोस् न, म खोज्छु, फुकाइनँ भने सकिनँ भने खान्न भन्यो।
हजुर।
त्यहाँदेखि त यसरी गर्नु थाल्यो।
हजुर।
अब यो त हुक्का हो, यो समेरु हो।
हजुर।
हो, यो चिलिम हो, यो नली हो।
हजुर।
अनि त्यहाँदेखि सिलकबाट कसका हुन् ती हुक्का, कसका हुन् समेरु, कसका हुन् त पातली
हजुर। हजुर।
भन्नु थाल्यो।
हजुर।
हजुर।
ल अब अट्टु फुकाउँछु नि भन्ने विचार छ मलाई।
हजुर, हजुर।
त्यहाँदेखि त ल सबै कुरा यहाँ त्यसो भन्यो, मेरो पालो। ल त ल, हुक्का हुन् हरिका समेरु शिवका पाता पार्वतीका।
हजुर।
यसरी जम्मै फुकाउन थाले।
हजुर।
ल यसो भन्यो, होइन फेरि भन्नुहोस् न है, फेरि।
हजुर।
कसका हुन् ती हुक्का, कसका हुन् समेरु, कसका हुन् त ती नली, कसका हुन् तमाखु, कसका हुन् ती चिलिम, कसका हुन् त पातली।
हजुर।
फुकाउनुहोस् त भन्दा हुन्छ भन्यो। हुक्का हुन् हरिका समेरु शिवका पाता नली नारायणका, हो तमाखु तपिका पाता पार्वतीका चिलिम चतुर्भुजका।
हजुर।
लिनुहोस् त हजुर, लिनुहोस् त हजुर भन्नु थाल्यो।
ए हजुर।
अघि त लु फुकाइस् भने खाना भन्दै थियो, लिनुहोस् त हजुर भन्यो।
हजुर।
हजुर।
यो पनि राम्रो छ भाइ। त्यसरी मैले यो फेरि यस्तो अट्टुहरू।
हजुर, हजुर।
म त केटाकेटी चामलको भात र मकैको च्याख्ला भात नचिन्ने खाले।
हजुर। हजुर।
तमाखु चाहिँ तान्नु खोजेँ।
बिरामी मान्छे आराम गऱ्यो भने
हजुर। हजुर।
अनि भानिसले खाने अब तमाखु खान्छ र लु लु तमाखु तान्नुपर्छ, मौकामा त कहाँ कहाँ अट्टु लान्छ है भानिस भनेको थियो।
हजुर।
दिकु त्यो अट्टुको सक्नुहुन्छ लिस्टा बही भने।
हजुर।
जान्नुहुन्छ लेख्छु। अनि उसको पालो पनि दिकुको पालो, अन्त अट्टु लगाइदिन्छ।
हजुर।
कसका हुन् ती हुक्का, कसका हुन् समेरु, कसका हुन् त यी नली, कसका हुन् तमाखु, कसका हुन् ती चिलिम, कसका हुन् त पातली।
हजुर।
यति है अट्टु चाहिँ अब फेरि फुकाउनुपर्छ होइन त भन्यो, फुकाइदिनुहोस् न अब फेरि भनेर लेखिसकेँ।
हजुर।
त्यो जम्मै सोधेर लेखिसकेँ। मेरो पालो फेरि फुकाउने, उसले कहनु थाल्यो।
हजुर।
ल, हुक्का हुन् हरिका समेरु शिवका पाता नि पार्वतीका भन्दै यसरी जम्मै यो फुकाइसकेँ।
ए हजुर।
अनि ए ल ल ल ल भनेर यो नबिर्सिनु है भानिज, बा ठाउँ ठाउँमा पढ्नुहुन्छ सिलक गाउँदामा।
हजुर।
अहिले पो बिहा बटुल जन्तीमा सिलकहरू हरायो, अनेकका अनेकका के के सुनाउँछ, त्यो पनि त्यसै भएको छ। अनेकका गीतहरू पो हुन्छ अहिले।
हजुर।
त्यो मैले लेखेर ट्याक्कै मिलाइराखेको थिएँ।
हजुर।
अनि मजुवा पो पढ्दा त सबै फुकाएँ। मजुवाको सर्वदन चाहिँ एकदम अब एकचोटि राजा त भएको मान्छे बसिरहेछ,
हजुर।
मलाई यसो हेर्छ, म थिता छु। अनि त्यसरी म फुकाउँदामा भने त पाउँछस् ल लु ल भन्छ, अट्टु लगाइदिनुहोस् न भने।
हजुर।
अनि नभन्दै अट्टु त्यसरी लगाइदियो, अट्टु लगाइदियो। ल कसका हुन् त ती हुक्का, कसका अलि, कसका हुन् ती तमाखु, कसका हुन् ती चिलिम, कसका हुन् त पातली। लु त फुका त भन्यो। मेरो पालो पनि ल हुक्का हुन् हरिका समेरु शिवका, पाता पाता पार्वतीका, तमाखु टपिका चिलिम चतुर्भुजका, नली नारायणका। लिन हजुर भनेर थपक्कै राख्यो। त्यसो र मैले तर त्यहाँदेखि फेरि त्यहाँ त एकदमै अटुको अवस्था मैले नै भयो नि त।
हजुर, त्यहाँदेखि सुरु गर्नुभयो। हजुर।
अन्त सर्वप्रथम जन्ती फर्क्यौँ उसको भोलि
हजुर।
मलाई त घरमा लाने भयो।
हजुर।
ए।
लु जाउँ है, लु हिँड्नुहोस् भने। कहाँ पढ्नु भएको? स्कुल भए पो पढ्नु, म काठमाडौँमा भएको कुराहरू बुइपामारी थियो, यसो काचाकुचुक पढ्नु त पढी पो पलेको, जाने पो पढ्नु जानेको छुइनँ हजुर भने। होइन तपाईँ पढिलेखेको मान्छे हो भने नि त।
हजुर।
ए अनि जन्तीहरू यो डाँडा काटिसक्यो, मलाई लग्यो उसको घरमा।
हजुर।
नेवार्नीले त्यो बाहुनीले खानेकुरा बनाउनु पर्ने रहेछ, नेवार्नीले यसो बाँड्नु गर्नुपर्ने, किराँतीले त्यो ल्याइदिनु पर्ने।
हजुर। हजुर।
थरी थरीको बिहा गरेको सात बहिनी रहेछ। त्यहाँदेखि लु म हाय
त्यो मान्छे मऱ्यो कि जिउँदैछ त अहिले त्यो मान्छे?
मऱ्यो नि, म थिताभन्दा बुढा।
ए।
ए।
पहिले यो उसमा अहिले पो अनेकका माओवादी एमाले अनेकका के के जातिहरूका यस्तो त्यस्तो अनेकका के जातिहरू हुन्छ। त्यति बेला त काङ्ग्रेस र ऊ मात्रै थियो दुईवटा पार्टीमा।
हजुर।
यो चाहिँ खास गरी चाहिँ काङ्ग्रेस होइनको ऊ थियो, गोर्खा पार्टी भन्थ्यो।
हजुर।
हजुर।
काङ्ग्रेस र गोर्खा त थियो। गोर्खा राजदरबारमा पढेको मान्छे, अलिकति राईको बुद्धि हुँदैन त्यताबाट त गाँठ भुसुक्कै खाएर हो गाँठ अर्को चलिआयो, राईको बुद्धि हुँदैन, त्यस्तो भएको मान्छे हो त्यो।
ए।
पछि गएर त्यसो भएर आयो, उसैको ऊहरू केसटहरू रेडियोहरू थुप्रो काँचको गऱ्यो। मजुवाको सर्वधनलाई पनि गोलीले भेट्यो भने गोली हानेर मार्नु, नभए सेरेर भने उसको मोबाइलबाट रेडियो थुक्का मलाई बन्चुरोले हिर्काएर फोरफार पारेर मिल्काइदिएको।
ए हजुर। हजुर।
त्यो अब उता फुक्यो त्यसरी, मेरै रेडियोले त्यसो भन्छ भन्ने कुरा त्यस्तो भएको है त्यो।
हजुर।
र पछिबाट स्वर्गीय भयो।
यो चाहिँ छैन त,
हो क्या, यी के सुर्तीहरू लगायो नि त, यी पात पनि यहीँ छ, यी सुर्ती पनि यहीँ छ, यसरी खाने यो।
त्यो पात पात चाहिँ खाने। ए हजुर। हजुर। डाको
मात्रै एकदम खरो आउँछ, धेरै बेर छिटो हुन्छ। अहिले म यो छिटोको हिसाब गरेको छु मैले।
कामको बेला हतारको बेला चाहिँ सुर्ती। गाउँले हुक्का तमा
तमाखु फ्लेभर भन्नु न।
तमाखु
अर्ग्यानिक।
अर्ग्यानिक फ्लेभर चाहिँ हो।
अर्ग्यानिक।
कैला हुन्छ नि त, कैला कुन फ्लेभरको लाउने भन्छ नि त। हाम्रो बाजेले यस्तो कति वर्ष पुग्नुभयो बाजे हजुर अहिले?
म अब 90 पुग्छु उसमा, 90 पुगेको छुइनँ, साउन 2 गतेदेखि 90।
90 वर्ष पुग्नुभयो। हामीभन्दा धेरै गर्नुहुन्छ अनि हामीभन्दा धेरै इनर्जी, यस्तो यस्तो चिजहरू खानुहुन्छ र दह्रो हुनुहुन्छ।
काम त नगरी त हुँदै हुँदैन।
ए, यो त है पप्पा, यसमा ढिलो बुछाल्नु।
है कसो हुन्छ यो पहिला राम्रो भएको छैन।
यस्तो यी माटोकै भाँडा, माटोकै त्यो के अरे हुक्काको टाउको, यी माटोकै भाँडा, हरेक चिजहरू सबै सामग्रीहरू।
गन्ध आयो बहिनी?
रहेछ के?
हजुर।
गनाउने त यो रहेछ यो।
ए।
अब बाजेले।
म पनि बनाउँछु।
ए जाम। ल, हुक्का जाम भएछ। अब राइट, यो।
यो भने।
धुवा त गएन त कोपा आज त।
अब सल्किनु बाँकी छ नि त।
ए। यसो न, एउटा मुख निकालेर कोपा छ त्यहाँ।
त्यस्तो।
ए। अब चाहिँ यो पाक्यो होला। थाल कता छ अरू कोपा?
नातिहरूले पनि खान्छ कि यो?
हामी खाँदैनौँ कोपा।
के अरे, होइन, हामीले खाएको।
ए, हजुर।
अब त यो कस्तो पाक्दैन त? पाक्यो। ल, दाउराले हेर दाइले मलाई। यो थाल्न पकाउनु भयो।
के छ?
थाल्न।
अब भात बसाऊ है।
हुन्छ, भात अब हामी नखाइ जान्छौँ। अब हात चाहिँ धुनु पर्थ्यो।
ल, सबै कुरा खिचेर जानु।
हातमा मसै।